Light, camera, sound, action.
I love you.
Why?
संसारमा एउटा मात्रै कुराको रिजन हुँदैन, and that's love.
सिने जगतको सम्पूर्ण जानकारी सहितको कार्यक्रम filmi.com।
महाकसम, बचपनदेखि नै मलाई हिरो बन्ने बहुत ठुलो सोख थियो। हिरोइनको खोजीमा गर्ल्स स्कुलको वाल बचपनमै जम्प गरेको थिएँ, सजाय पाएको थिएँ, रिभेन्ज लिएको थिएँ। बचपन त्यस्तो थियो भने जवानी कस्तो थियो होला? गेस।
अब रेडियो सेटेलाइटबाट आफ्नो रोजाइको गीत सुन्न filmi.com।
म माया गर्छु तिमीलाई, मन पराउँछु तिमीलाई, म चाहन्छु तिमीलाई, मन पराउँछु तिमीलाई।
हरेक आइतबार 10 देखि 11 बजेसम्मको समयमा देवी श्रेष्ठको साथमा तपाईहरुकै पत्रको आधारमा तपाईहरुकै रोजाइको गीत filmi.com।
Good morning and नमस्ते। प्रोग्राम filmi.com मा हामी हरेक सन्डे 10 AM देखि 11 AM सम्म आउने गर्दछौं र आज पनि हामी उपस्थित भइसकेका छौं प्रोग्राम filmi.com लिएर। हामी यस प्रोग्राममा रहेर नेपाली फिल्मका विभिन्न इन्फर्मेसनहरू दिने गर्दछौं र तपाईले नै माया गरेर पठाउनु भएको लेटरलाई स्थान पनि दिने गर्दछु। र आज पनि हामी उपस्थित भइसकेका छौं। प्राविधिक साथी हुनुहुन्छ आरजे एनके भन्ने आवाजमा छु म तपाईकै साथी देवी श्रेष्ठ। संचारको नयाँ माध्यम रेडियो सेटेलाइट 105.5 मेगाहर्ज र इन्टरनेट अनलाइनबाट www.radiosatellite.com.np मार्फत हामीलाई विश्वको जुनसुकै कुनामा एकैसाथ सुन्दै आइरहनु भएको छ। यस प्रोग्राममा तपाईले पनि लेटर पठाउन सक्नुहुनेछ। लेटरको लागि एड्रेस मैले प्रोग्रामको अन्त्यमा भने नै छु। प्रोग्राम अन्त्यसम्म सुनेर साथ दिनुहोला। हामी पनि प्रोग्रामको सुरुवातमा रहेका छौं। प्रोग्रामको सुरुवातमा जोड्न चाहन्छु नेपाली फिल्मबाट एउटा सांगीतिक आवाज केवल तपाईको लागि हाम्रो रोजाइबाट। हामी यस आवाजपछि पुनः आउने नै छौं। सुन्दै गर्नुहोला रेडियो सेटेलाइट 105.5 मेगाहर्ज।
काँडा बीच हाँस्थ्यो पतझड हुन्थ्यो स्वर्ग मलाई। ओ काँडा बीच हाँस्थ्यो पतझड हुन्थ्यो स्वर्ग मलाई। चाहिँदैन केही दिन पाए
आवाजपछि तपाईलाई पुनः स्वागत छ प्रोग्राम फिल्मी .com मा। हामीले यस प्रोग्राममा रहेर नेपाली फिल्मका विभिन्न गीत संगीतबाट मनोरञ्जन दिने गर्दछौं। त्यसको लागि तपाईले आफ्नो रोजाइमा नेपाली सांगीतिक आवाज रोजेर लेटर लेख्न सक्नुहुनेछ। हामी भने लाग्न चाहन्छौं तपाईले नै पठाउनु भएको लेटरतर्फ। मेरो हातमा पहिलो लेटर परेको छ सुमन अर्याल, पाल्पा रामपुर, हाल भने बुटोलबाट हामीलाई लेटर पठाउनु भएको हो। नमस्कार, आरामै हुनुहुन्छ, खाना भयो त भनेर लेख्नु भएको छ। नमस्कार सुमनजी, हामी आराम छौं, हाम्रो खाना भइसकेको छ। पक्कै पनि तपाईँ पनि आरामै हुनुहुन्छ होला भन्ने आशा हामीले लिएका छौं। आज मैले नेपाली फिल्म वडा नम्बर 6 को सुर्के थैली खै भन्ने गीत आफ्नो रोजाइमा पारेको छु, बजाइदिनु होला है भन्नुभएको छ। पक्कै पनि सुमनजी, तपाईँको रुचाएको सांगीतिक आवाज हामीले यहाँबाट बजाउने नै छौं। यो गीत मार्फत विशेष त हजुर लगायत सम्पूर्ण रेडियो सेटेलाइट परिवार अनि मलाई सुमन अर्याल भनेर चिन्ने नचिन्ने सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। सुमन अर्यालजी हुनुहुन्छ पाल्पा रामपुरको साथी, हाल पनि हामीलाई बुटोलबाट लेटर पठाउनु भएको हो। यसै क्रममा म लाग्न चाहन्छु सुमन अर्यालले आफ्नो रोजाइमा पार्नु भएको सांगीतिक आवाजतर्फ नेपाली फिल्म वडा नम्बर 6 बाट सुर्के थैली खै। यो सांगीतिक आवाजसँगै छोटो ब्रेकपछि हामी पुनः आउने नै छौं। सुन्दै गर्नुहोला रेडियो सेटेलाइट 105.5 मेगाहर्ज।
लै बरी लै बरी लै
लै बरी लै बरी लै
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै।
पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै। कुरुसैले बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै, रौका तेरा बुनेको झुम्के रुमाल खै।
ऐसानी बोल्छौ लाजै नमानी, ऐसानी गर्छौ क्यारे बेमानी, नखोज है न्यौ रामा नखोज है न्यौ, नखोज है न्यौ रामा नखोज है न्यौ।
रामसैला ठेका भित्र पानी, रामसैला घुर्र घुर्र मदानी, के लाग्थ्यो र घिउ रामा के लाग्थ्यो र घिउ, के लाग्थ्यो र घिउ रामा के लाग्थ्यो र घिउ।
आनाकानी गर्छु पर पर सर्छु मन अन्तै साट्यो कि, आनाकानी गर्छौ पर पर सर्छौ मन अन्तै साट्यौ कि, मलाई उल्लु बनाएर धोका दिन पो आँट्यौ कि, अझै हिसाब मिलाउनु छ झिक खाता भई। पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा कुनेको सुर्के थैली खै।
मनमौजी मान्छे कता कता जान्छे खोज निन्दा नगर, मनमौजी मान्छे कता कता जान्छे खोज निन्दा नगर, कलिलै छ वैश राजै बल जफ्ती नगर, कक्का के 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 कुकु कुकु के कै कै, रौका तेरा बुनेको झुम्के रुमाल खै, झुम्के रुमाल खै भन झुम्के रुमाल खै, कुरुसैले बुनेको झुम्के रुमाल खै।
चौबन्दीमा कुनेको सुर्के थैली खै,
कुरुसैले बुनेको झुम्के रुमाल खै।
हल्का रमाइलो।
छोटो ब्रेकपछि तपाईलाई पुनः स्वागत छ प्रोग्राम फिल्मी.कममा। हामी हरेक सन्डे यसै समयमा आउने गर्दछौं र आज पनि कन्ट्रोल रुमबाट साथ रहेको छ आरजे एनके को भने म तपाईलाई साथ दिन आइसकेकी छु तपाईकै साथी देवी श्रेष्ठ। हामीले यस प्रोग्राममा रहेर विभिन्न नेपाली फिल्म सम्बन्धी इन्फर्मेसनहरू दिने गर्दछौं र तपाईले नै पठाउनु भएको लेटरको आधारमा विभिन्न नेपाली फिल्मका गीत संगीतबाट मनोरञ्जन पनि दिने गर्दछु। र आज भने म तपाईहरूमाझ तपाईहरूले नै पठाउनु भएको लेटरलाई उठान गर्दै उपस्थित भएकी छु। यसैगरी म लाग्न चाहन्छु तपाईले नै पठाउनु भएको लेटरतर्फ। यसैगरी मेरो हातमा परेको छ अर्को लेटर। उहाँको नाम रहेको छ आदित्य श्रेष्ठ, सुनौलबाट हामीलाई लेटर पठाउनु भएको हो। नमस्कार, आरामै हुनुहुन्छ भन्नुभएको छ। नमस्कार आदित्यजी, हामी आरामै छौँ। उहाँले लेख्नुहुन्छ, आज मैले नेपाली फिल्म नाइ नभन्नु ल 2बाट एउटा सांगीतिक आवाज आफ्नो रोजाइमा पारेको छु, बजाइदिनु होला है भन्नुभएको छ। गीतको बोल रहेको छ यी आँखामा तिमी छौ, यो गीत बजाइदिनु होला है भन्नुभएको छ। अवश्य पनि तपाईँको रोजाइको सांगीतिक आवाज मैले बजाउने नै छु। यस गीत मार्फत सर्वप्रथम हजुर अनि प्राविधिकमा रहनुभएको दाजुलाई सम्झिन चाहन्छु। यसैगरी मेरो घर परिवार र मेरो सम्पूर्ण साथीहरूलाई सुनाउन चाहन्छु भनेर लेख्नु भएको छ। आदित्य श्रेष्ठजी हुनुहुन्छ सुनौलबाट, हामीलाई धेरै माया गर्नुहुन्छ। यसैगरी आगामी दिनहरूमा तपाईँको लेटरको अपेक्षा पनि राख्दछु। यसै क्रममा म लाग्न चाहन्छु सुनौल निवासी साथी आदित्य श्रेष्ठको रोजाइको सांगीतिक आवाजतर्फ नाइ नभन्नु ल 2बाट यी आँखामा तिमी छौ। यो सांगीतिक आवाजपछि हामी पुनः उपस्थित हुने नै छौँ। सुन्दै गर्नुहोला रेडियो सेटेलाइट 105.5 मेगाहर्ज।
यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ। बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। भाग्य त छ कि छैन, तिमी त छेउ नि मेरो, कोही हुन् कि नहुन् आफ्नो, तिमी त हौ नि मेरो, तिमी त हौ नि मेरो। भित्र मुटु छ कस्तो, यसमा बरु छ शङ्का, मायामा मेरो कहिले नहोस् कतै आशंका, नहोस् कतै आशंका। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। मायामा रङ्ग छु म, मायाले प्यास मेट्छु, टाढै भए नि तिमी बतास बनेर भेट्छु, बतास बनेर भेट्छु। तिमीसँगै भयो कि सजिलो हुन्छ बाटो, देखे तिमीलाई दुखी हुन्छु म तिम्रो साटो, रुन्छु म तिम्रो साटो। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। यी आँखामा तिमी छेउ, यो मनमा तिमी छेउ। देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छेउ। तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा
यो मिठो साङ्गीतिक आवाज सँगसँगै तपाईँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु प्रोग्राम फिल्मी डट कममा। हामीले यस प्रोग्राममा रहेर नेपाली फिल्मका इन्फर्मेसन सँगसँगै तपाईँले पठाउनु भएको लेटरलाई स्थान दिँदै तपाईँले नै आफ्नो रोजाइमा पार्नु भएको गीत सङ्गीतलाई हामी यहाँबाट उठान गर्ने गर्दछौँ। यसै गरी म अर्को लेटर उठाउन चाहन्छु। उहाँको नेम रहेको छ विनोद ढकाल, पाल्पा सिलुवा, हाल भने बुटोलबाट हामीलाई लेटर पठाउनु भएको हो। उहाँले लेख्नुहुन्छ, नमस्कार, आरामै हुनुहुन्छ भन्नुभएको छ। नमस्कार विनोदजी, हामी आरामै छौँ। खाना भयो त भन्नुभएको छ। हाम्रो खाना भइसक्यो, पक्कै पनि तपाईँको पनि खाना भइसक्यो होला। यसै गरी उहाँले लेख्नुहुन्छ, यो कार्यक्रम मलाई निकै मनपर्छ र हरेक साता यसै समयमा सुन्ने पनि गरेको छु भन्नुभएको छ। यसै गरी तपाईँको मायाको अपेक्षा गर्दछु। आगामी दिनहरूमा पनि हामीलाई सुनेर साथ दिनुहोला र यस्तै माया रूपी अक्षरले भरिएका लेटरको पनि अपेक्षा राख्दछु। यसै गरी उहाँले लेख्नुहुन्छ, रेडियो सेटेलाइट 105.5 मेगाहर्जको उत्तरोत्तर प्रगतिको कामना गर्दछु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ हामीलाई सम्झिनु भएकोमा। आज मैले नेपाली फिल्म प्रेम गीतबाट म यस्तो गीत गाउँछु भन्ने बोलको गीत आफ्नो रोजाइमा पारेको छु, बजाइदिनु होला है भन्नुभएको छ। अवश्य पनि तपाईँको रोजाइको साङ्गीतिक आवाज हामीले यहाँबाट बजाउने नै छौँ। यो गीत मार्फत सर्वप्रथम हजुर अनि प्राविधिकमा रहेर साथ दिने साथीलाई सुनाउन चाहन्छु भन्नुभएको छ। अनि रेडियो सेटेलाइट सुनेर बस्नुहुने सम्पूर्णलाई र म स्वयं पनि यो गीत सुन्न चाहन्छु भनेर लेख्नु भएको छ। धेरै धेरै धन्यवाद छ विनोदजी, तपाईँको रोजाइको साङ्गीतिक आवाज हामीले यहाँबाट बजाउने नै छौँ। आगामी दिनहरूमा पनि यसै गरी हामीलाई माया गरिरहनुहोला र यसै लेटरको पनि म अपेक्षा गर्दछु। अबको क्रममा म लाग्न चाहन्छु, विनोद ढकालजी हुनुहुन्छ पाल्पा सिलुवा, हाल भने बुटोलबाट हामीलाई लेटर पठाउनु भएको हो। उहाँको रुचाइको साङ्गीतिक आवाजतर्फ नेपाली फिल्म प्रेम गीतबाट म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्। यो मिठो साङ्गीतिक आवाज सँगसँगै हामी पुनः आउने नै छौँ। सुनेर साथ दिनुहोला रेडियो सेटेलाइट 105.5 मेगाहर्ज।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भनो।
म यस्तो गीत गाउँछु जुन प्रेम गीत बनोस्।
हर माया गर्ने जोडीले आफ्नै गीत भनोस्।
राम्रा राम्रा सपना होस् त्यहाँ,
मिठा मिठा विपना होस् त्यहाँ,
दुई मुटु एक धड्कन हुन्छ जहाँ। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र। आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन।
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन।
हो आफ्नै भन्दा प्यारो लाग्दो रहेछ तिम्रो जीवन।
आफ्नै बसमा कहाँ हुँदो रहेछ र यो मन।
डुल्छ तिम्रै वरिपरि,
भुल्छ तिम्रै वरिपरि,
सम्झिएर तिमीलाई घरि घरि। नियालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसक्या छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
छु, मेरो लागि तिमी छौ।
जिन्दगीको प्राप्ति मेरो लागि तिमी हौ।
तिम्रो लागि म छु, मेरो लागि तिमी छौ।
जिन्दगीको प्राप्ति मेरो लागि तिमी हौ।
तिम्रो दुःखमा रुन सकु,
तिम्रो सुखमा हाँस्न सकु, तिमीसँग सधैँ बाँच्न सकु। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र। निहालेर मेरो आँखामा हेर त्यहाँ पाउँछौ आफ्नै चित्र। सजाइसकेको छु मैले तिमीलाई मेरो यो मुटुभित्र।
विनोद ढकालजीले आफ्नो रोजाइमा पार्नुभएको यो मिठो सांगीतिक आवाज सँगसँगै हामी पुनः आइसकेका छौं तपाईहरूमाझ प्रोग्राम filmi.com लिएर। यसै क्रममा म लाग्न चाहन्छु तपाईँले नै पठाउनु भएको लेटरतर्फ। मेरो हातमा अर्को लेटर परेको छ। उहाँको नाम रहेको छ जितेन्द्र श्रेष्ठ, पाल्पा सिलुवा, हाल भने इन्डियाबाट हामीलाई लेटर पठाउनु भएको हो। उहाँले लेख्नुहुन्छ, नमस्कार, आरामै हुनुहुन्छ भन्नुभएको छ। नमस्कार जितेन्द्रजी, हामी आरामै छौं। तपाईँको खबर के छ कुन्ने? आगामी लेटरमा पक्कै पनि तपाईँको खबर मैले यहाँ पाउने नै छु। आज मैले नेपाली फिल्म नाइ नभन्नु ल 4बाट चिया कफी बोलको गीत आफ्नो रोजाइमा पारेको छु, बजाइदिनु होला है भन्नुभएको छ। पक्कै पनि तपाईँले आफ्नो रोजाइमा पार्नुभएको सांगीतिक आवाज बज्ने नै छ। यस गीत मार्फत फर्स्ट बोल हजुर अनि प्राविधिकमा साथ दिनुहुने साथीलाई सुनाउन चाहन्छु अनि मलाई जितेन्द्र भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई सुनाउन अनि म स्वयं पनि सुन्न चाहन्छु भनेर लेख्नु भएको छ। सिलुवा पाल्पा हाल भने इन्डियाबाट हामीलाई लेटर पठाउनु भएको हो जितेन्द्र श्रेष्ठ। यसै क्रममा म लाग्न चाहन्छु साथी जितेन्द्र श्रेष्ठले आफ्नो रोजाइमा पार्नु भएको सांगीतिक आवाज नाइ नभन्नु ल 4बाट चिया कफी बोलको सांगीतिक आवाजतर्फ। यो सांगीतिक आवाज सँगसँगै एउटा छोटो ब्रेकपछि हामी पुनः आउने नै छौँ। सुन्दै गर्नुहोला रेडियो सेटेलाइट 105.5 मेगाहर्ज।
रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि, चिसो चिसो मौसमलाई तातो बनाऊ कि। जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, जाउन कतै जाउँ माया, जाउन कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली। कुनै दिन बसौँला चिया कफी खाउला, सरी कान्छा यसपालि। कुनै दिन बसौँला चिया कफी खाउला, सरी कान्छा यसपालि।
तिम्रो मुहार राम्रो लाग्छ हेरिरहँ भने, बहाना बनाएको मैले पनि। हो तिम्रो मुहार राम्रो लाग्छ हेरिरहँ भने, बहाना बनाएको मैले पनि।
बहाना चल्दैन दाल गल्दै गल्दैन, बहाना चल्दैन दाल गल्दै गल्दैन, सरी कान्छा यसपालि, सरी कान्छा यसपालि।
जहिले पनि बिजी तिमी कहिले भेट गर्ने, कहिले हुने कुरा कहिले लभ पर्ने। जहिले पनि बिजी तिमी कहिले भेट गर्ने, कहिले हुने कुरा कहिले लभ पर्ने।
गरौला कुराकानी
एउटा कुरा भनौँ कि चिसो चिसो मौसमलाई तातो बनाऊ कि, रिसाउँदैनौ भने एउटा कुरा भनौँ कि चिसो चिसो मौसमलाई तातो बनाऊ कि, जाउन कतै जाउँ माया जाउन कतै जाउँ, जाउन कतै जाउँ माया जाउन कतै जाउँ, तातो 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 चिया कफी खाउँ।
हुन्न भन्दा तिमी रिसाउने, हुन्छ भन्दा घरमा गर्छन् गाली। कुनै दिन बसौला चिया कफी खाउला सरीका छ यसपालि। कुनै दिन बसौला चिया कफी खाउला सरीका छ यसपालि।
प्रोग्रामको अन्तिम ब्रेक सँगसँगै तपाईँलाई पुनः पनि म स्वागत गर्न चाहन्छु। प्रोग्राम फिल्मी.कममा हामी प्रोग्रामको अन्तिम ब्रेक सँगसँगै उपस्थित भइसकेका छौँ। यस प्रोग्राममा रहेर हामीले तपाईँहरूले नै माया गरेर पठाउनु भएको लेटरलाई स्थान दिने गर्दछौँ र तपाईँले नै आफ्नो रोजाइमा पार्नु भएको साङ्गीतिक आवाजबाट मनोरञ्जन पनि गराउने गर्दछौँ र साथै विभिन्न नेपाली फिल्मका इन्फर्मेसनहरू पनि लिएर आउने गर्दछौँ। र आज पनि तपाईँहरूमा आज तपाईँले नै पठाउनु भएको लेटरलाई स्थान दिँदै उपस्थित भइसकेकी छु। यसै गरी म लाग्न चाहन्छु तपाईँले नै पठाउनु भएको लेटरतर्फ। हामीलाई लेटर प्रेषित गर्नुभएको हो काउसती नवलपरासीबाट आरती ढकालजी हुनुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ, खाना भयो भनेर लेख्नु भएको छ। नमस्कार आरतीजी, हाम्रो खाना भइसकेको छ। तपाईँको खबर के छ कुन्नी लेटरमा लेख्नु भएको छैन। आगामी लेटरहरूमा पक्कै पनि तपाईँको खबर मैले पाउने नै छु। आज मैले नेपाली फिल्म परदेशीबाट बिछोडको करौतीले भन्ने सांगीतिक आवाज आफ्नो रोजाइमा पारेको छु, बजाइदिनु होला है भन्नुभएको छ। पक्कै पनि तपाईँको रोजाइको सांगीतिक आवाज केही छिनपछि बज्ने नै छ। यस गीत मार्फत सर्वप्रथम हजुर प्राविधिकमा साथ दिनुहुने साथीलाई सुनाउन चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ आरतीजी, हामीलाई पनि सम्झिनु भएकोमा। यसै गरी मलाई आरती ढकाल भनेर चिन्ने नचिन्ने सम्पूर्णलाई र म स्वयं पनि यो गीत सुन्न चाहन्छु भनेर लेख्नु भएको छ। काउसती नवलपरासीबाट हामीलाई लेटर पठाउनु भएको हो आरती ढकालजी, धेरै धेरै धन्यवाद छ हामीलाई सम्झिनु भएकोमा। यसै क्रममा म लाग्न चाहन्छु आरती ढकालजीले आफ्नो रोजाइमा पार्नु भएको सांगीतिक आवाजतर्फ नेपाली फिल्म परदेशीबाट बिछोडको करौतीले। यो सांगीतिक आवाज सँगसँगै हामी पुनः आउने नै छौँ, सुन्दै गर्नुहोला।
बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घर देशीको कहिले होला भेट। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
हेलो, अँ सरुलाई पुरा गीत गाउने मुड चलिरहेछ। ए हस् हस्, बाई।
मरुभूमि बालुवामा सपनाको खेती, मरुभूमि बालुवामा सपनाको खेती, सिँचाइ हुँदै बगेको छ पसिनाको नदी। आँखैभरि उनकै तस्बिर, मनमा रोदी मादल, आँखैभरि उनकै तस्बिर, मनमा रोदी मादल। बाहिर फल्ने चर्को घाम छ, भित्र कालो बादल, बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
हेलो, हेरौँ कहाँ हुन्छ। ए हस् हस्, म हजुरलाई पुगेपछि फोन गर्छु है। बाई।
थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ। थाहै हुन्न कुन बाटोले भिरतिर लान्छ। सुखका दिन आउने हो कि पिरतिर तान्छ। आशा बोकी जानेहरू लास बनी आउँछन्, आशा बोकी जानेहरू लास बनी आउँछन्। कोही कसुदिन फिर्छन्, कोहीले पाउनु दुःख पाउँछन्। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो। एउटा बाटो परदेश, अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो।
यो मिठो साङ्गीतिक आवाजसँगै तपाईँलाई फेरि पनि म स्वागत गर्न चाहन्छु प्रोग्राम फिल्मी.कममा। हामीले यस प्रोग्राम लिएर हरेक सन्डे यसै समयमा आउने गर्दछौँ र आज पनि तपाईँहरूमा आज मैले तपाईँहरूले नै पठाउनु भएको लेटरलाई स्थान दिइरहेकी छु। यसै क्रममा म तपाईँहरूको नै लेटरलाई उठान गर्न चाहन्छु यहाँनिर। यसै गरी मेरो हातमा अर्को लेटर परेको छ। हामीलाई लेटर पठाउनु हुने साथीको नेम रहेको छ सुरेश श्रेष्ठ, पाल्पा झडेवा, हाल भने दोहा कतारमा छु भन्नुभएको छ। हामीलाई निकै टाढाबाट सम्झिनु भएको छ सुरेशजी। दर्शन के छ, सन्चै हुनुहुन्छ, खाना भयो भनेर लेख्नु भएको छ। दर्शन सुरेशजी, हामी एकदमै ठिकठाक छौँ। तपाईँको खबर के छ कुन्नी? पक्कै पनि तपाईँ पनि आरामै हुनुहुन्छ होला भन्ने आशा मैले लिएकी छु। आज मैले नेपाली फिल्म गाजलुबाट तिमी आयौ भन्ने गीत आफ्नो रोजाइमा पारेको छु, बुझाइदिनु होला है भन्नुभएको छ। तपाईँको रोजाइको साङ्गीतिक आवाज हामीले केही छिनपछि बजाउने नै छौँ। यस गीत मार्फत हजुर अनि प्राविधिक साथीलाई सुनाउन चाहन्छु भन्नुभएको छ। धेरै धेरै धन्यवाद छ सुरेशजी हामीलाई सम्झिनु भएकोमा। यसै गरी साथीहरूको नेम रहेको छ मधु, गणेश, कुन्दन, गोपीलाल, नवीन लगायत रेडियो सेटेलाइट सुन्ने जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूलाई सुनाउन अनि म स्वयं पनि सुन्न चाहन्छु भनेर लेख्नु भएको छ। सुरेश श्रेष्ठजी हुनुहुन्थ्यो पाल्पा झडेवा, हाल भने हामीलाई दोहा कतारबाट लेटर पठाउनु भएको हो। निकै टाढाबाट हामीलाई सुनेर साथ दिनुहुन्छ, धेरै खुसी लाग्यो सुरेशजी। आगामी दिनहरूमा तपाईँको यस्तै लेटरको अपेक्षा गर्दछु। अबको क्रममा म लाग्न चाहन्छु सुरेश श्रेष्ठजीले आफ्नो रोजाइमा पार्नु भएको नेपाली फिल्म गाजलुबाट एउटा सांगीतिक आवाजतर्फ। यो सांगीतिक आवाज सँगसँगै हामी पुनः आउने नै छौँ, सुनेर साथ दिनुहोला।
तिमी आयौ नयनको मझेरीमा, तिमी छायौ यो मनको अँधेरीमा, तिम्रो खाँचो थियो यो जीवनमा, तिमी बल्यौ यो मनको दियोमा। जानी नजानी यो मन चोरिसक्यो, नभनी नबोली सपनामा आइसक्यौ। मलाई तिमीसँग हुन मन लाग्छ, तिम्रो अँगालोमा जिउन मन लाग्छ, मलाई तिमीसँग हुन मन लाग्छ, तिम्रो अँगालोमा जिउन मन लाग्छ। तिमी आयो जिन्दगीमा कुनै सपनाहरू सरी, अनि छायो हर खुसीमा मुस्कान बनी। हो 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 हो। मलाई तिमीमा भुल्न मन लाग्छ, तिम्रो आँखामा डुब्न मन लाग्छ, मलाई तिमीमा भुल्न मन लाग्छ, तिम्रो आँखामा डुब्न मन लाग्छ। तिमी पाए जिन्दगीमा सहाराहरू सरी, तिमी छायो यो जीवनमा मिठास बनी।
यो मिठो सांगीतिक आवाज सँगसँगै तपाईहरूमाझ हामी फेरि पनि उपस्थित भइसकेका छौँ। तपाईहरूले नै माया गरेर पठाउनु भएको लेटरलाई स्थान दिँदा दिँदै हामी प्रोग्रामको अन्त्य अन्त्यतिर आइसकेका रहेछौँ। प्रोग्रामको अन्त्यमा रहेर म छोटो इन्फर्मेसन तपाईहरूमाझ राख्न चाहन्छु। वैशाख 10 गतिबाट दुईवटा नेपाली फिल्म एकैसाथ प्रदर्शनमा आउने भएका छन्। ती फिल्महरूको नाम रहेको छ बाटोमुनिको फुल 2 र अर्को फिल्म रहेको छ how funny. यी दुवै नेपाली फिल्महरू एकैसाथ प्रदर्शनमा भिड्ने भएका छन्। अब हेरौं कुन फिल्मले सर्वाधिक रूपमा दर्शकको माया पाउँछ त। यी दुवै फिल्म मध्ये कुन चाहिँ फिल्मले सर्वाधिक रूपमा दर्शकको माया र साथ पाउनेछ भन्ने कुराहरू म अर्को साथ तपाईहरूमाझ लिएर उपस्थित हुने नै छु। प्रोग्राम तपाईलाई कस्तो लाग्छ? जस्ताको तस्तै सल्लाह सुझाव लेखी पठाउन नबिर्सिनुहोला। सल्लाह सुझाव र लेटरको लागि एड्रेस रहेको छ programme filmi.com, radio satellite 105.5 megahertz, Ramgram 6, Pokharabali, Parasi, Nawalparasi. यस एड्रेसमा तपाईले आफ्नो प्रतिक्रिया र लेटर पठाउनु भयो भने पक्कै पनि मेरो हातमा पर्ने नै छ। अर्को साता तपाईको लेटरको अपेक्षा गर्दछु। हामी प्रोग्रामको अन्त्य अन्त्यतिर आइसकेका छौँ। यतिन्जेलसम्म हामीलाई सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र हामीलाई रेडियो सेटेलाइट 105.5 मेगाहर्ज सँगसँगै इन्टरनेट अनलाइनबाट www.radiosatellite.com.np मार्फत सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यसै गरी मेरो आवाजलाई तपाई सामु पुर्याउन साथ दिनुहुने साथी आरजे एनकेलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यसै क्रममा नेपाली फिल्म बाटो मुनिको फुल 2 बाट केही कदम तिमीसँगै हिँड्ने मन छ बोलको एउटा सांगीतिक आवाज छोड्दै अर्को साता यसै समयमा उपस्थित हुने बाचाका साथ आजको यस प्रोग्रामबाट म तपाईकै साथी देवी श्रेष्ठ पनि बिदा हुन चाहन्छु। हवस् त नमस्ते, शुभ साता।
केही कदम तिमीसँगै हिँड्ने मन छ, नजिकबाट तिमीलाई चिन्ने मन छ।